नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियारले गर्ने विभिन्न गतिविधिहरूलाई समेत यस कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। आज हाम्रो स्टुडियोमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। एकजना ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जन र अर्को एकजना प्रशासनिक क्षेत्रमा लामो अनुभव हासिल गरिरहनुभएका स्थानीय प्रदेश र यो फेडरलिजम सङ्घीयतामा काहीँ न काहीँ विज्ञका रूपमा आफ्नो विचार व्यक्त गरिरहनुभएका आदरणीय व्यक्तित्व पूर्णचन्द्र भट्टराई आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ। सर, यो सुशासन के हो? सुशासन भनेको कहाँबाट सुरु हुन्छ?
बडा महत्त्वपूर्ण कुरा आयो। सुशासन वास्तवमा व्यक्तिको व्यवहार र आचरणबाट सुरु हुने चिज हो, तर राज्यसँग जोडिएर जब आउँछ त्यो चाहिँ सार्वजनिक सेवा प्रवाहसँग आइपुग्छ। सार्वजनिक सेवा सरल, छिटो, छरितो, प्रभावकारी, नागरिक मैत्री हिसाबले र सबैलाई समान व्यवहार गरेर उसको पहुँचमा पुर्याउने कुरालाई हामी सुशासनको रूपमा बुझ्छौँ। तर यसको प्रारम्भ चाहिँ मलाई लाग्छ नागरिकको व्यक्तिगत व्यवहार, त्यसका पात्रहरूको व्यवहार, त्यो व्यवहार मात्रै होइन, जस्तो व्यवहार गरेको छ व्यवहारलाई अनुभूति गराउने कुरा पनि सुशासनसँग जोडेर आउँदो रहेछ।
मेयर साहब, सुशासन स्थापित गर्न को जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ खास गरी?
सुशासन स्थापित गर्नको निमित्त सुशासन कायम गर्छु भनेर लागि परेको व्यक्तिहरू यसमा चाहिँ जिम्मेवार हुनुपर्छ।
जस्तै
उदाहरणको निमित्त म मेयर छु हैन, मैले महानगरमा गर्नुपर्ने काममा चाहिँ मैले सुशासन कायम गर्छु भन्दाखेरिको अवस्थामा मैले चाहिँ गर्नुपर्ने कामहरूमा चाहिँ मैले चाहिँ मेरो नेट खराब नगरिकन एकदमै डेलिभरी मैले चाहिँ राम्रो गर्न सक्नुपर्छ र त्यो गर्न सकेको खण्डमा चाहिँ सुशासन कायम भएको चाहिँ ठहरिन्छ।
सर, सुशासन भनेको बोलीमा अथवा कानुनमा अथवा कतै अनुसन्धानमा, रिसर्चमा भनौँ न, कतै लेखेर हुने चिज हो अथवा नारामा पनि भनौँ न, नारामा हुने चिज हो कि यसलाई चाहिँ फङ्सनल्ली त्यो जहाँ जहाँ फङ्सन हुन्छ त्यहाँ त्यहाँ चाहिँ अभ्यासगत रूपमा कसरी लान सकिन्छ? हामी त अहिले पछिल्लो समय मैले हेरिरहेको छु नारामा स्थापित, नारामा चाहिँ सुशासन जस्तो कुरा भइरहेछ।
सुशासन स्थापना गर्ने महत्त्वपूर्ण तिनवटा पात्रहरू छन्। एउटा आफैमा सरकार हो, राज्य हो,
राज्य भनेको स्थानीय वडादेखि सङ्घीय कार्यपालिकासम्मको कुरा गर्नुभयो।
वडादेखि अब सङ्घीय हजुर राज्य संयन्त्र हो।
हजुर,
दोस्रो चाहिँ सेवाग्राही पनि उत्तिकै इम्पोर्टेन्ट महत्त्वपूर्ण पार्ट हो यसको, नागरिक। तेस्रो नागरिक उन्मुख सङ्घ संस्थाहरू पनि उत्तिकै यसमा भूमिका निर्वाह गर्नुहुन्छ, जसले नागरिकलाई सशक्त बनाउने, सुशासनको लागि आवाज उठाउने र त्यो सुशासनको बारेमा नागरिकलाई सचेत गराएर राज्यसँग पुर्याइदिने, यो कामहरू तिनवटा पात्रहरूले गरिराखेका हुन्छन्। तर अहिले हामी जे जे सुशासनको कुराहरू गर्छौँ नि, सुशासनको जिम्मेवारी चाहिँ सम्बन्धित निकाय नै हो, सम्बन्धित तह नै हो, त्यसका प्रमुखहरू नै हुन्, त्यसको संयन्त्र नै हो। त्यो त्यहाँ स्थापना नभएर आजकल कहिलेकाहीँ हामी के भन्छौँ नि, कुनै अर्को एउटा निकायले जिम्मेवारीको पन्छाउने काम गर्छौँ, होइन। पहिलो प्राइम
भनेको संवैधानिक रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस्तै गरेर अरू पनि भनौँ न, जस्तै सतर्कता केन्द्र होला, अरू चाहिँ सिआइबी होला, अरू चाहिँ के अरे सम्पत्ति शुद्धिकरण होला, अरू होला, यस्ता संयन्त्रहरूले चाहिँ त्यो पूर्ण रूपमा हेर्नुपर्छ। हामी चाहिँ जे जे गरे पनि भइहाल्छ भन्ने जस्तो भयो भन्न खोज्नुभयो हो।
हजुर होइन, सम्बन्धित निकायलाई कानुनले तोकिदिएको छ क्या एउटा जिम्मेवारी, कसरी गर्ने भनेर पनि तोकेको छ, के नतिजा ल्याउने भनेर पनि तोकेको छ। त्यो अनुसार काम गर्नु गराउने दायित्व त त्यही संस्थाको हो नि। त्यो संस्थाले त्यो निर्वाह नगर्दा मात्रै तेस्रो पक्ष आइपुग्नु पर्ने, दोस्रो पक्ष आइपुग्नु पर्ने कुरा छ। त्यस कारण सुशासन स्थापनाको पहिलो जिम्मेवारी तत्तत् निकायको, तत्तत् तहको, तत्तत् संस्थाको चाहिँ हो भन्ने मलाई लाग्छ। त्यसपछि त्यसमा आउने कुनै त्रुटिहरू भए, त्यसले त्यो काम गर्न सकेन भने अनि बल्ल अर्को पक्षहरू त्यसमा जोडिन आइपुग्ने कुरा हो।
मेयर साहब, तपाईँहरूलाई कस्तो लाग्छ, कहिलेकाहीँ अख्तियारको पत्र प्राप्त हुन्छ होला यहाँहरूकोमा पनि होइन? अहिले अब तथ्यागत रूपमा हेर्दाखेरि करिब करिब कति भने 19,933 उजुरी त 37,026वटा उजुरीमध्ये स्थानीय तहका छन्। त उजुरी हुँदैमा भ्रष्टाचार भइहाल्छ भन्ने होइन भनेर अख्तियारले पटक पटक भनेको छ। तर पत्र आउँछ, पत्र आउँदा कहिलेकाहीँ यहाँहरूलाई के लाग्छ, सरले भने जस्तै होइन यो के भइरहेछ, किन यस्तो आइरहेछ, अख्तियार पछि ला हो क्या हो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
पत्र आउनु नकारात्मक होइन, अहिले भट्टराई सरले भन्नुभयो जस्तै यो वास्तवमा सकारात्मक हो। तर त्यो पत्र आउँदाखेरिको त्यसको कुनै तुकै नभएको पत्रहरू आइपुग्छन्, त्यो नआइदिए हुन्छ भन्ने मेरो भनाइ हो। उदाहरणको निमित्त कसैले त्यहाँ चाहिँ अख्तियारमा उजुरी दिँदाखेरि बेनामी उजुरी दिन्छ। अब त्यो बेनामी उजुरी दिएपछि अब अख्तियारले चाहिँ अब त्यस्तोमा पनि कारवाही गरिरहेको हुन्छ, जबकि त्यहाँ चाहिँ कुनै किसिमको प्रमाण अलिकति लिखतमा लेखिरहेको हुन्छ, पेट बोलीमा अलिकति कुरा उल्लेख गरेको हुन्छ, तर त्यसको चाहिँ प्रमाणीकरण चाहिँ केही पनि भइरहेको हुँदैन। कतिमा पनि त्यहाँ चाहिँ त्यो निवेदकको चाहिँ अलिकति आइडेन्टिफिकेसन भइदिएको भए हुन्थ्यो भन्ने हाम्रो भनाइ होइन।
यो चाहिँ धेरैको माग छ, पछिल्लो समय धेरैले उठाएको आवाज हो यो, होइन?
होइन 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 भनेदेखि त हामी जस्तो एउटा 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 तोकिएको समयभित्रमा काम गर्छौँ भनेर जनताले पत्याएको मान्छेहरूलाई त यो अनावश्यक दुःख हो नि त। तसर्थ यस्तो किसिमको दुःख नदिएको भए हामी खुसी हुन्थ्यौँ। ठिक छ,
राम्रोका लागि त तपाईँले भनेको कुरा ठिकै हो, तर कतिपय त फेरि अहिले पनि विशेष अदालतबाट मुद्दा फैसलामा पनि त फेरि दोषी ठहर हुनुभएको छ नि।
होइन, अब मैले अघि पनि अलिकति नेटको कुरा गरेँ। नेटै खराब छ भनेदेखि त उसलाई चाहिँ विभिन्न निकायहरू छन्, अघि तपाईँले उल्लेख गर्नुभएको त्यो कुनै न कुनै निकायको त शिकार भइहाल्छ। तर अब
तर नियत खराब छैन भने त डराउनु परेन नि त मेयर साहब, आउँदैमा के फरक पर्छ र भनेर हजुरले उत्तर दिँदा पनि त ठिकै हुन्थ्यो होला।
होइन होइन होइन, ठिकै छ, डराउनु पर्दैन, त्यसमा कुनै किसिमको ऊ छैन। तर एउटै कुरा के त भन्दाखेरि अख्तियारको पत्र आउन साथ एउटा त हल्ली खल्ली हुँदो रहेछ, ल चिरीबाबुलाई अख्तियारको पत्र आयो भनेपछि त्यसपछि त मान्छेलाई कतिलाई चित्त दुख्छ, बाबा चिरीबाबु जस्तोलाई पनि पत्र आउनु भन्छ।
ए बढी हल्ला हुन थाल्यो।
त्यसपछि अब बयानकै निमित्त बोलाइन्छ, गएर बयान दिँदाखेरि त्यहाँ 22-23 वटा क्वेसनको चाहिँ एकपछि अर्को जवाफ दिनुपर्ने, यो भनेको त अनावश्यक टर्चर हो यो। अब त्यो अनावश्यक टर्चरबाट हामी जस्तो मान्छेलाई चाहिँ अलिक बचाइदिएको भए हुन्छ भन्ने मात्र मेरो भनाइ हो। यसमा चाहिँ अब मेरो नियतै खराब छ भनेदेखि त नो प्रब्लम, तपाईँहरू कारवाही गर्नुहोस्, अख्तियारले लगेर चाहिँ के कारवाही गर्नुपर्छ त्यो सबै कारवाही गर्नुहोस्, त्यसमा कुनै किसिमको चाहिँ हाम्रो बिचमा हाम्रो चाहिँ वैमनस्यता रहँदैन।
यो व्यक्तिको कुरा होइन, खालि हामी पद्धतिमा अथवा विधिमा काहीँ चाहिँ कुरा गरिरहेछौँ।
त्यो पद्धति सुधार गर्नु पर्यो। त्यो पद्धति सुधार गरिएन भनेदेखि चाहिँ हामी जस्तो मान्छेले अनाहकमा दुःख पाइरहेका हुन्छौँ, त्यसबाट चाहिँ हामीलाई छुटकारा पाउनुपर्छ भन्ने मेरो भनाइ हो। मात्र एउटै कुरा के त भन्दाखेरि मेरो विषयमा कसैले उजुरी दिन्छ भनेदेखि कतिमा पनि मैले पनि त्यो व्यक्ति चिन्न पाउन।
सर, जस्तो हाम्रो चाहिँ नि भ्रष्टाचार नियन्त्रणको विषयमा बनेका ऐन नियम कानुनहरू कस्ता छन् र त्यसको चाहिँ नि खास गरी अभ्यास कस्तो छ र त्यो कानुन अभ्यास एक आपसमा मेल खाए जस्तो लाग्छ कि लाग्दैन?
नेपालमा भ्रष्टाचारसँग जोडिएका, खास गरी भ्रष्टाचार नियन्त्रणसँग जोडिएका थुप्रै कानुनहरू छन्। कहिलेकाहीँ ती कानुनहरूले समानान्तर रूपमा काम गरिरहेका हुन्छन्। कहिलेकाहीँ कुन विषय कसको दायरामा पर्छ भन्ने बारेमा पनि सानो कन्फ्युजनहरू क्रिएट हुने गरेको छ, उसले पनि उल्लेख गर्ने।
ए, कसले चाहिँ नि त्यो कानुन कार्यान्वयन गर्ने भन्ने विषयमा
त्यसपछि हामीहरूको एउटा प्रचलन पनि छ, उजुरी हाल्नु दिनु पर्यो भने एउटा निकायमा दिँदैनौँ हामी, 10 ठाउँमा बोधार्थ राख्छौँ। प्रत्येकले फेला परेपछि अनि त्यसलाई अब उजुरी आएपछि त्यसलाई कुनै न कुनै रूपमा त्यसलाई प्रोसेसमा लानुपर्ने अथवा टुङ्ग्याउनु पर्ने कुरा हो। त्यसले गर्दाखेरि अलिकति मान्छेहरूलाई दुविधाहरू भएको अवस्था छ। कानुनको हिसाबले हाम्रो भ्रष्टाचारसँग सम्बन्धित कानुनमा मलाई लाग्छ हजुर हजुर, अब हाम्रो कानुनले चाहिँ करिब करिब एउटा ठुलो दायरा समातेको छ।
जस्तै भर्खर मेयर साहबले भनेको कुरा नि स्पष्ट पारिदिनु भन्न खोजेको छु है मैले।
कानुन बिस्तारै परिमार्जन भएर जाने कुरा आफ्नो ठाउँमा छ। हामी कहाँ संस्थागत रूपमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्था, एक संवैधानिक संस्थाहरू अरू छिमेकी मुलुकहरूमा तपाईँले हेर्नु भने बिरलै प्राप्त गर्नुहुन्छ। एउटा संवैधानिक रूपमा निष्पक्ष रूपमा काम गर्नको लागि नै स्थापना गरेको संविधानले भनेर हामीले मान्यता राख्छौँ। तर कहिलेकाहीँ कार्यगत समस्याहरू चाहिँ हुँदो रहेछ। खास गरेर आएका उजुरीहरूमध्ये त्यसको गाम्भीर्यता कसरी पहिचान गर्ने, त्यो गाम्भीर्यता पहिचान गरेपछि यसको प्रारम्भिक अलिकति भेरिफिकेसन गरेपछि त्यसलाई मुभ गर्ने कि पहिले गर्ने कि भन्ने एउटा कुराहरू हुँदो रहेछ। फेरि एउटा के चाहिँ मान्छेहरूमा के कस्तो किसिमको मनोभावना देखिएको छ भने कुनै विषय उजुरीको रूपमा अगाडि बढ्यो भन्ने थाहा पाएपछि मान्छे सतर्क हुने, त्यो विषयमा थप काम नगर्ने, अब काम नगर्नु नभनिकन पनि काममा कहीँ कहीँ न कहीँ अल्झाइदिने बल्झाइदिने अथवा यो यस्तो छलफलमा छ भनेर भनिदिने, यस्तो किसिमको एउटा मनोवृत्ति चाहिँ देखिने गरेको छ। त्यो चाहिँ सम्भवतः मेयर साहबले अलिकति इङ्गित पनि गर्नुभएको त्यो विषय चाहिँ त्यो मनोवृत्ति देखिएको छ। मलाई के लाग्छ भने अब उजुरी र मुद्दाकै सङ्ख्या हेर्नुभयो भने करिब करिब तपाईँको 25,000 मुद्दा उजुरीहरू पर्दाखेरि मुद्दा गएको त 250देखि 300 मात्रै छ भन्ने बित्तिकै अझै थोरै छ भनेपछि
होइन, यो वर्ष त अझै थोरै छ सर। जस्तै कति छ भने म ठ्याक्कै सङ्ख्यामा बताउँ, 137वटा अघिल्लो आर्थिक वर्षमा
हजुर, भनेपछि बृहत अनुसन्धान भएर त्यसलाई कसुर स्थापित हुन गर्न सकिन्छ भन्ने हिसाबले तयार हुने मुद्दा त थोरै हुँदो रहेछन् भन्ने बित्तिकै यो जुन अलिकति धेरै त्यसलाई स्क्रिनिङ गर्ने क्रममा चाहिँ कहिलेकाहीँ केही अप्ठ्याराहरू, केही असहजताहरू सिर्जना हुने गर्छ। आयोगले पनि मेरो जानकारी भएअनुसार चाहिँ उजुरीहरूको स्क्रिनिङ गर्ने गर्छ।
गर्छ, 2 दिन गर्छ, हप्तामा 2 दिन हुन्छ।
त्यो कति गाम्भीर्य छ त्यसलाई के गर्ने भने, तर कहिलेकाहीँ कस्तो हुन्छ भने एकचोटि सोधेर पठाइदिउँ न, त्यसको बारेमा विवरण लिउँ भन्ने कुराले पनि कहिलेकाहीँ त्यो अघि भनिएको जस्तो वातावरण बनाउँदो रहेछ। त्यो कुरामा चाहिँ हामी अलिकति सजग हुनुपर्ने, दुवै पठाउने र लिने दुइटैले त्यो अलिकति त्यसमा सही संयमिता अपनाउनु पर्ने आवश्यकता देखिया छ। विषय आइहाल्यो के रहेछ त एकचोटि बुझेर ल्याउनु त, यसलाई त्यसपछि किनारा लगाउँला भनेर बुझ्ने क्रममा पनि कहिलेकाहीँ यस्ता कुराहरू आउँछन्। तर मूल कुरा चाहिँ अनुसन्धानको क्रममा चाहिँ त्यो डिटेल अनुसन्धान भएर मुद्दा लाग्ने विषय चाहिँ थोरै नै हुँदो रहेछन् भन्ने कुरा यसले देखाउँछ।
जस्तो मेयर साहब फेरि पनि त्यहीँनिर आउँ, 37,026वटा उजुरी यो 35औँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनमा उल्लेख भएको उजुरीको सङ्ख्या हो अघिल्लो आर्थिक वर्षको। त्यो मध्ये 19,933वटा उजुरी स्थानीय तहको देखिन्छ र यसमा करिब करिब 29,000 उजुरीको फर्च्युट भएको छ, होइन? फर्च्युट भयो कुनै न कुनै रूपमा, त्यो टुङ्गे भन्ने हो। यो स्थानीय तहको उजुरी मध्ये पनि फेरि मध्य प्रदेशको स्थानीय तहको बढी छ भनेको यो खास केले चाहिँ उजुरीको सङ्ख्या बढाउँदो रहेछ भन्ने कुरा अलिअलि त छनक देखिन्छ, तर फेरि पनि तपाईँलाई सोधौँ, तपाईँ त्यहीँ बसेर स्थानीय तहमा काम गरिरहेकोले खास यो स्थानीय तहका उजुरी किन बढ्दा रहेछन्, तपाईँहरूलाई के लागिरहेछ?
बढी छ। यसमा धेरै फ्याक्टर्सले काम गर्छ, तर मैले अघि नै अलिकति यहाँलाई जानकारी गराएँ। यो उजुरी हाल्न सजिलो, बेनामी, हुलाकबाट पठाउनु मिल्ने, इमेलबाट पठाउनु मिल्ने, अहिले त वाट्सएप भाइबरबाट पनि पठाउनु मिल्ने, र त्यो
अख्तियारलाई त केसम्म लेखेको छ भने पत्र पत्रिकामा अथवा सामाजिक सञ्जालमा कतै आएको त्यस्तो सूचनालाई पनि उजुरीका रूपमा आधार मान्न सक्ने भन्ने छ।
त्यसलाई पनि आधार मान्न सक्ने, तसर्थ एउटा यो उजुरी बढ्नको एउटा one of the major reasons चाहिँ यही हो, नम्बर 1। अनि दोस्रो कुरा के त भन्दाखेरि स्थानीय तहहरू भन्नासाथ अब चुनाव लडेर आउने, चुनाव लडेर आउँदाखेरि भट्टराई सरहरू जस्तो विज्ञहरू आउँदैनन्, थोरै मात्रामा आउँछन् विज्ञहरू। अनि उनीहरूको चाहिँ एक किसिमको चाहिँ चुनावको टाइममा एउटा म्यानिफेस्टो घोषणा गरेको हुन्छ, घोषणापत्र, प्रतिबद्धता पत्र घोषणा दिएको हुन्छ, त्यहाँ लेखेका यावत काम कुरो गर्छु भनेर चुनाव जितेर आइसकेको हुन्छ। तर ती काम कुरो गर्नको निमित्त उनीहरू चाहिँ एकदमै लागिहाल्छन्, बजेटले दिएको खण्डमा लागिहाल्छन्। लागिहाल्दाखेरि त्यहाँको चाहिँ जे जति ऐन कानुन विषयवस्तु परिधिभित्र बसेर गर्नुपर्ने काममा चाहिँ अलिकति ल्याप्सेस हुँदो रहेछ, अलिकति त्यसलाई चाहिँ मतलब ओभरटेक गर्ने रहेछ। जसरी मतलब भट्टराई सरहरू चाहिँ प्रशासकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ केलाई केलाई मतलब उहाँहरू स्टेप चाल्नुहुन्छ, तर जनप्रतिनिधिहरूमा चाहिँ त्यो क्षमता रहँदैन। जनप्रतिनिधिहरूले चाहिँ भट्टराई सरहरू जस्तोले चाहिँ ए यसमा चाहिँ यस्तो गर्नुपर्छ है मेयर साहब भन्दाखेरि पनि यो त धेरै लामो समय लाग्छ, यसरी गरौँ भनेर जुन गरिन्छ त्यो कारणले पनि सङ्ख्या चाहिँ बढेको हो। तर मेरो मात्र भनाइ चाहिँ के त भन्दाखेरि त्यसरी काम गर्दाखेरिको अवस्थामा नियत चाहिँ खराब नभइदिएको खण्डमा यस्तो किसिमको चाहिँ यो सङ्ख्या नबढ्ने थियो कि,
तपाईँले आफै काम गर्दा नि ललितपुर महानगरमा त्यस्तो हुँदाहुँदै पनि सहजीकरण गरेर आपसी त्यो कुराकानी गरेर कानुनमा कहिलेकाहीँ अप्ठ्यारा दुविधा हुँदा पनि त्यसलाई सल्ट्याएर सहज बनाएर छिटो काम गरेका उदाहरण छन्।
त्यस्तो थुप्रै छन्। जस्तै उदाहरणको निमित्त सार्वजनिक खरिद ऐन 2063 ले चाहिँ लोवेस्ट बिडरले काम पाउनुपर्छ भन्ने मूल मर्म त्यो छ। तर अब हामीले चाहिँ कामको डेलिभरी चाहिँ क्वालिटीको हुनुपर्छ भनेर हामीले त्यहाँ चाहिँ त्यो मर्मलाई यथास्थितिमा राखेर हामीले त्यहाँ अलिकति चेन्जेसहरू ल्याएका छौँ। उदाहरणको रूपमा हामीले बनाउने पिच रोड एस्फाल्टिक कङ्क्रिटको थिकनेस चाहिँ 1.5 इन्च हुनैपर्छ भनेका छौँ र त्यसको चाहिँ जुन ठाउँमा चाहिँ हामीले स्याम्पल लिन्छौँ त्यसलाई चाहिँ मतलब अगर बोर्डिङ भन्छ, त्यो चाहिँ हामी जनप्रतिनिधिले भनेको ठाउँमा लिनुपर्छ भनेर भनेका छौँ।
त्यसले गर्दाखेरि यो दुई तिनवटा कुराहरू हामीले चेन्ज गऱ्यौँ। त्यसको डेन्सिटी टेस्ट गर्दाखेरि 98% आउनै पर्छ भनेर हामीले लेखेका छौँ, त्यो चाहिँ भइरहेछ।
त्यो अहिले भइरहेछ।
त्यसले गर्दाखेरि हामी ललितपुर महानगरपालिकाको हाम्रो कार्यक्षेत्रभित्र रहेका सडकहरू हामीले जति बनायौँ A1 क्वालिटीको छ।
स्थानीय तहमा नि सर, जस्तो सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा आफै चाहिँ स्थानीय तहहरूले के गर्न सक्छन्? तपाईँ एउटा विज्ञको रूपमा के भन्नु?
4-5वटा महत्त्वपूर्ण कामहरू स्थानीय तहले गर्न सक्छन्, गरी पनि राखेका छन् कतिपय स्थानीय तहले। अहिले हामी स्थानीय तहलाई सोलो डोलो एउटै बास्केटमा राख्न सक्दैनौँ। 753 विभिन्न प्रकृतिका, विभिन्न क्षमताका, विभिन्न स्तरमा काम गरिरहेको अवस्था भएको हुनाले अब सबैलाई एकै ठाउँमा ल्याएर हामीले कुराकानी गर्न बडा गाह्रो छ। तर अब मलाई के लाग्छ भने सबैभन्दा पहिलो कुरा चाहिँ पारदर्शिता रहेछ है। पारदर्शिता एउटा महत्त्वपूर्ण कुरा हो। ए उहाँले गर्नुभएको कामहरू जानकारी छ, ठिक गर्नुभएको छ भन्न पाइयो कि बेठिक गर्न पाइयो भन्न पायो नि जनताले। पारदर्शिता एउटा महत्त्वपूर्ण कुरा रहेछ। र जनप्रतिनिधिहरूमा एउटा सानो भ्रम चाहिँ के छ भने म 5 वर्षको लागि जनताको म स्थायी प्रतिनिधि हुँ भन्ने परेको छ।
कति जनप्रतिनिधि त नागरिकसँग भेटै नहुने, कुरै नगर्ने।
उहाँहरू निर्वाचित 5 वर्षको लागि हो, जनताको प्रतिनिधित्व दिनदिनै हुनुपर्दो रहेछ हगि, जनताको त दिनदिनै विश्वास लिनु पर्दो रहेछ क्या। त केही केही मान्छेहरूलाई चाहिँ 5 वर्ष त हो, उहाँ वैधानिक रूपमा कानुनले उहाँ 5 वर्ष पाउनु भएको छ, उहाँलाई त अझ कति संरक्षण पनि गरेको छ भने विघटन पनि हुँदैन हगि। तर कुरा त्यति मात्रै होइन, उहाँलाई त दिनदिनै नागरिकले, सेवाग्राहीले, मतदाताले हेरिरहेको छ नि, सार्वभौम त मतदाता हो। त्यसकारण यो अलिकति दुविधा यसमा परेको छ। यो तपाईँले अरू धेरै ठाउँमा देख्नुहुन्छ, मैले बोलिदिएँ जनताको त आवाज मैले लिएर आएको, मैले गरेको हो, जनताको आवाज अनुसार गरेको भनेर हो, गर्नु पनि पर्छ। म एउटा सानो उदाहरण दिन्छु। मार्गरेट थ्याचर जस्तो प्रधानमन्त्री बेलायतमा चुनेर आएपछि उहाँको र त्यहाँको ब्युरोक्रेसीको बिचमा पनि सानो द्वन्द्व सिर्जना भयो। उहाँले 18वटा महत्त्वपूर्ण कामहरू चाहिँ मैले तत्काल गर्नुपर्ने छ भनेर भन्नुभयो उहाँले, जुन चाहिँ सिस्टम बमोजिम गर्ने ब्युरोक्रेसीलाई टाइम लाग्थ्यो। हेर्नुहोस् है, मैले यो म्यान्डेट लिएर आएको हो, मैले यो काम गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो, गर्ने होला तर विधिसम्मत तरिकाले समय मिलाएर गरौँ न भने यस्तो कुराहरू आइरहेको छ। यो जनप्रतिनिधि र स्वाभाविक हो क्या, यो उहाँहरू त्यो म्यान्डेट लिएर आउनु भएको छ, त्यो गर्नुपर्ने छ, समयको एउटा निश्चित सीमा छ, त्यो भित्र रिजल्ट दिनुपर्ने छ। त्यसको आधारमा उहाँलाई फेरि जनताले मूल्याङ्कन गर्ने अवस्था छ। त ब्युरोक्रेसीको काम गर्ने कानुनको पालना गर्ने हो। तपाईँले संसारभरिको ब्युरोक्रेसी देख्नु, ब्युरोक्रेसी आफैमा प्रोएक्टिभ होइन, नेतृत्व प्रोएक्टिभ भएपछि ब्युरोक्रेसीले त्यसलाई समातेर लिन्छ। त्यस कारण यो कहिलेकाहीँ द्वन्द्व देखिन्छ, यो चाहिँ संसारभरिको द्वन्द्व हो, यस कारण यसलाई हामीले नौलो रूपमा लिनु हुँदैन।
स्थानीय तहको सुशासन प्रवर्धन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी र दायित्व अख्तियार लगायत अरू साइड एजेन्सीहरूको हो कि आफ्नै हो? तपाईँ के भन्नु?
पहिला त आफ्नै हो, आफैले त्यसलाई चाहिँ मतलब जेरोमा झार्ने कोसिस चाहिँ गर्नै पर्छ। त्यसको निमित्त अहिले तपाईँले ललितपुर महानगरपालिकाकै उदाहरणको रूपमा तपाईँले भन्दै गर्दा ललितपुर महानगरपालिकामा अब करारको समेत कर्मचारीहरूको गणना गऱ्यो भने हामी कहाँ चाहिँ लगभग 800 चान्चुन कर्मचारीहरू छन्। अब त्यो 800 चान्चुन कर्मचारीहरूको पेटभित्र मेयर छिर्न त सक्दैन, कसको नेट के हो, कसको विचार के हो होइन, त्यो चाहिँ भन्न गाह्रो पर्छ।
सक्दैन,
तर मैले चाहिँ ललितपुर महानगरपालिकाको मेयरको हैसियतले समय समयमा मैले चाहिँ कर्मचारीहरूको बिचमा चाहिँ बैठक गर्दै गर्दा मैले चाहिँ उहाँहरूलाई भन्ने गरेको छु, सबैभन्दा पहिला पारदर्शिता। कसैले पनि यहाँ चाहिँ मतलब पारदर्शिता अपनाएन भने त्यसले चाहिँ सुशासन दिँदैन। सुशासन नदिँदाखेरिको अवस्थामा समुच्च यो चाहिँ हाम्रो संस्थाकै बिगार हुन्छ, यसले चाहिँ संस्थाको लेगासीमा चाहिँ धक्का पार्छ। कसैले यस्तो गर्यो भनेदेखि चाहिँ अख्तियार होइन, सबैभन्दा पहिला म चाहिँ अख्तियार भएर काम गर्छु र मैले चाहिँ तपाईँले चाहिँ त्यस्तो केसमा चाहिँ बाँकी राख्दिनँ। र अन्य कुराहरूमा तपाईँको निमित्त म चाहिँ एउटा एक किसिमले भनौँ न गार्जियन अथवा सहायकै भनौँ, मैले तपाईँहरूको चाहिँ दिनचर्या राम्रो पार्नको निमित्त, तपाईँहरूको करियर इन्हान्स गर्नको निमित्त, करियर राम्रो गर्नको निमित्त चाहिँ म सदा सर्वदा तपाईँहरूलाई चाहिँ सहयोग गर्छु। र यो भन्दै गर्दा अहिले चाहिँ मैले मुलुकको 753वटै पालिकाहरूको सन्दर्भलाई चाहिँ मेरो सन्दर्भसँग ठ्याक्कै मिलाउन त तारतम्य त मिलाउन त गाह्रो पर्ला।
नसकिएला।
अघि सरले भने जस्तै कतिपय ठाउँमा चाहिँ मतलब भूगोलको समस्या छ। कुनै कुनै पालिकाको एउटा वडा चाहिँ ललितपुर महानगरपालिकाको 36.2 स्क्वायर किलोमिटर क्षेत्रफलभन्दा पनि ठुलो छ एउटा पालिकाको, एउटा वडाको क्षेत्रफल।
ओडा
भन्दै गर्दा अब त्यहाँको र हाम्रोमा चाहिँ दाजेर हुँदैन। तर मात्रै मैले चाहिँ एउटै कुरा चाहिँ के भन्यो भने त्यहाँको नेतृत्व राम्रो भयो भने त्यहाँको चाहिँ मतलब सुशासन कायम गर्न, भ्रष्टाचार न्यूनीकरण अथवा शून्य पार्नको निमित्त चाहिँ धेरै सहयोग पुग्छ।
हाम्रो निर्वाचन प्रणालीमा पनि कहिलेकाहीँ भ्रष्टाचार जोडिएर आउँछ भन्छन्, तपाईँ के भन्नुहुन्छ भनेको कुरो बुझ्नुभयो नि
त्यो चाहिँ ठ्याक्कै हो। अहिले बेला मौकामा चाहिँ सामाजिक सञ्जालतिर आइरहेको हुन्छ, निर्वाचनको बेला मासु भात खाइस्, अहिले चाहिँ यस्तो भयो त्यस्तो भयो भन्ने कुरा चाहिँ कम्प्लेन गर्न पाइँदैन भन्ने कुरा आइरहेको हुन्छ। तसर्थ यसमा चाहिँ निर्वाचनको टाइममा पनि हाम्रो जनताहरूले पनि अलिकति आफू पनि सुध्रिनुपर्छ। आफूलाई 5 वर्षसम्म शासन गर्ने मान्छेको ल्याकत हेर्नुपर्छ, ऊ चाहिँ कतिको कामयाब छ, ऊ चाहिँ कतिको क्वालिफाइड छ, उसको विगत के छ, उसको चाहिँ मतलब एउटा किसिमको पारिवारिक रेकर्ड के छ, यो पनि सबै हेरेर अनि मात्रै नेतृत्व चयन गर्नुपर्छ। त्यो गरेको खण्डमा चाहिँ मलाई जहाँसम्म लाग्छ बाँकी 5 वर्षको निमित्त आफूलाई एउटा योग्य व्यक्तिले, एउटा अति कामयाब व्यक्तिले चाहिँ हाम्रो 5 वर्षको अवधिमा चाहिँ हामीलाई चाहिँ राम्रोसँग गाइड गर्न सक्ने व्यक्ति छान मतलब हुन्छ भन्ने किसिमको प्रत्याभूति दिने गरिकन उहाँले चाहिँ चुनावको टाइममा चाहिँ व्यक्ति छान्नुपर्छ।
सर? संवैधानिक रूपमा अख्तियारको जिम्मेवारी, दायित्व र कार्यक्षेत्रको बारेमा एकदम संक्षिप्तमा बताउनुहोस् त। यो ठ्याक्कै हामी यहाँ जोडिँदैछौँ कि जस्तै अघि हामी स्थानीय तहको जिम्मेवारी, कार्यक्षेत्र र दायित्वको बारेमा मेयर साहबले भने जस्तै अलिकति अख्तियारको बारेमा तपाईँले बताइदिनु।
मूलत अनियमितता अथवा भ्रष्टाचारजन्य कसुर भएको ठाउँमा अनुसन्धान तहकिकात गरेर मुद्दा दायर गर्ने काम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आएको हो। त्यो बाहेक उसले दुईवटा अरू पनि काम गर्छ। एउटा चाहिँ यो निरोधात्मक भन्छौँ हामी, करप्सन हुन नदिनको लागि आवश्यक पर्ने किसिमको ब्यारियरहरू केही खडा गर्नुपर्छ भने त्यो कामहरू गर्छ। अर्को प्रवर्धनात्मक कामहरू जसले चाहिँ आम नागरिकलाई भ्रष्टाचार विरुद्धको सचेतना जागृत गर्ने कामहरूमा पनि अख्तियारले काम गरिराखेको हुन्छ। यी तिनवटा पाटोबाट काम गर्ने उसको प्रयास रहन्छ र अब कारबाहीको विषयवस्तु त मूल कारबाहीको विषय नै हो।
जस्तो आयोगमा चाहिँ 37,026वटा उजुरी, त्यसमा चाहिँ 29,703वटा उजुरी फर्स्यौट भएको अवस्था छ अघिल्लो आर्थिक वर्षमा, र त्यो मध्येबाट 137वटा मात्रै उजुरी उपर छानबिन हुँदा, विस्तृत अनुसन्धान हुँदा विशेष अदालतमा आरोपपत्रको रूपमा दायर भएका छन्। र यसरी हेर्दा हामी उजुरीको सङ्ख्या, त्यसबाट फर्स्यौट हुने सङ्ख्या र त्यसबाट विस्तृत अनुसन्धानमा जाने र त्यसबाट पनि विशेष अदालतसम्म पुग्ने सङ्ख्या धेरै न्यून देखिन्छ। तर उजुरी पर्न साथै स्थानीय तह होस्, प्रदेश सरकार होस् अथवा सङ्घीय सरकारको कुनै पनि आयोजना होस्, विकास निर्माणको आयोजना होस्, अरू कुनै पनि काममा होस्, सेवा ठप्पै जस्तो हुन्छ। यो किन हुन्छ?
यहाँ केही बुझाइमा अस्पष्टता छ। अघि तपाईँले भन्नुभयो अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगमा परेका उजुरीहरूमध्ये 54% स्थानीय तहसँग जोडिएका छन्, तर त्यो एमाउन्टको हिसाबले 54% होइन, उजुरीको सङ्ख्या मात्रै हो।
सङ्ख्या
सासाना उजुरीहरू पनि त्यसमा परेका छन्, कतिपय उजुरी दोहोरो त्योहरू पनि पर्ने गर्छन्। अब परेका उजुरीहरूको प्रारम्भिक छानबिन गर्दाखेरि धेरै कुराहरू सम्झाइ बुझाइ अब चित्त नबुझेर आएका विषयवस्तुहरू पनि थुप्रै त्यहाँ स्क्रिनिङ भएर जान्छ। रिसिपीका विषयवस्तुहरू हुन्छन्, मान्छेहरूलाई दुःख दिने नियतले पनि उजुरी राखिएका हुन्छन्, धेरै किसिमका उजुरीहरू हुन्छन्। कतिपय काम सिद्धिसकेका विषय पनि फेरि नयाँ उजुरीको रूपमा आइसकेका हुन्छन्, जुन अनुसन्धानमै टुङ्ग्याएका हुन्छौँ हामीले। यस्ता किसिमका उजुरीहरू पन्छाउने मौकामा त्यसको सङ्ख्या निकै नै घटिसकेको हुन्छ। त्यसपछि त्यसको प्रारम्भिक अनुसन्धान गर्ने क्रममा कतिपय प्रक्रियागत रूपमा सच्याउनु पर्ने विषयहरू हुन्छ। कसैले मनसायपूर्वक कुनै काम गलत काम गरेको होइन, तर प्रक्रियामा केही सुधार गर्नुपर्ने आवश्यकताहरू महसुस हुन्छ। त्यस्तो मौकामा अख्तियार दुरुपयोग अनुसन्धानले थुप्रै विषयवस्तुलाई एक ठाउँमा राखेर सुझावहरू, विषयका सुझावहरू दिने गर्छ। जब कसुरकै विषयवस्तु आइपुग्छ नि, त्यो चाहिँ निकै थोरै मात्रामा र गहन अनुसन्धानपछि मात्रै स्थापित हुने विषय हो। त्यसकारण पनि म के भन्ने गर्छु भने यो उसले जुन इन्फर्मेसन माग्नको लागि अख्तियारले जुन पत्रचारहरू गरेको छ त्यो मुद्दा लाग्ने विषय नहुन सक्छ है, त्यो एकदमै थोरै मात्र हुनसक्छ। कारण त्यसको वास्तविक कुराहरू टाइममा बताइदिन पाए राम्रो हुन्थ्यो होला। त्यो वास्तविक कुरा समयमा हामीले बताइदिन पायौँ भने उहाँलाई पनि त्यसको छानबिन गरेर त्यसलाई टुङ्गो लगाउन सहिलो हुन्थ्यो। त्यसपछि यो किसिमको यो वातावरण आउँछ, त्यो पनि हुन्छ। यो फाइलहरू होल्ड गर्ने कुरा चाहिँ आयोगले पनि निकै गम्भीर रूपमा लिएको मैले देखाएको छु। उहाँहरूले सचिव बैठकदेखि लिएर स्थानीय तहका सरकारहरूसँग पनि अन्तर्संवादहरू गर्नुभएको छ। त्यो मौका उहाँले स्पष्ट भन्ने गर्नुहुन्छ, यदि कुनै फाइलमा काम अगाडि बढाउनु नहुने छ भने हामी खुलेर लेखेर पठाउँछौँ, स्पष्ट रूपमा लेखेरै पठाउँछौँ कि यो प्रक्रिया अगाडि नबढाउनु भनेको छौँ भने त्यसलाई स्टप गर्नुहोस्। अरू बाँकी कुरा त आम मान्छेले होइन, अहिले त सवालको जवाफ पाउने त नागरिकको अधिकार छ नि, सोधेर आएको कुराको सोधेर हुन्छ नि त। त्यो विषयलाई त्यो रूपमा जुन रूपमा हामीले ग्रहण गरिराखेका छौँ, अलिकति एउटा मनोसामाजिक हिसाबमा अलिकति फरक तरिकाले हामीले गरेको, त्यो तरिकाले ग्रहण नगरौँ है, यसलाई एउटा स्वाभाविक रूपमा ग्रहण गरौँ है भन्ने हिसाबले जुन उहाँहरूले सम्झाउनु भएको छ त्यसलाई पनि हामीले गम्भीर रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँ दुवैजनाको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आज हामीले सुशासन स्थापित गर्ने विषय, कसको जिम्मेवारी के हुन्छ र भ्रष्टाचार नियन्त्रणमा हामी को चाहिँ बढी जिम्मेवार भयौँ भने हामीले चाहे जस्तो सुशासन स्थापित हुन्छ, सेवा प्रवाह हुन्छ, छिटो छरितो र पारदर्शी ढङ्गबाट तपाईँ हामी एउटा आम नागरिकले सेवा पाउने महसुस गर्न सक्छौँ र विश्वसनीयता बढ्छ। स्थानीय तहको जिम्मेवारी र दायित्व के हुन सक्छ र त्यस्तै गरेर अरू सङ्घीय सरकारसम्मका विभिन्न निकायहरूले कस्तो भूमिका खेल्नुपर्छ भन्ने सन्दर्भलाई जोडेर कुराकानी गऱ्यौँ र हाम्रा दुवैजना अतिथिहरूलाई धन्यवादसहित यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको लागि हामी सबै बिदा भयौँ। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा यहाँहरूसँग आउने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।